Hello everyone, welcome back to Wanda Tutor. आजको भिडियोमा हामीले फेरि वर्किङ क्यापिटल म्यानेजमेन्टकै भिडियोलाई कन्टिन्यू गर्दैछौँ। योभन्दा अगाडिको पार्टमा हामीले प्रब्लम 6.4 सम्म सल्भ गरेको थियौँ भने आज चाहिँ हामी प्रब्लम 6.5 बाट हेर्छौँ, जसमा के भनेको छ भन्दा Vishal Bazaar filter company, distributor of air filter to retail stores, it buys its filter from several म्यानुफ्याक्चरबाट किन्दो रहेछ। फिल्टर चाहिँ अब यसले लट साइजमा अर्डर गर्दो रहेछ, एक दुई नभएर हजारको लट साइज के, एकचोटि 1000 कि 2000 कि 3000 त्यसरी चाहिँ अर्डर गर्दो रहेछ। अनि अर्डर कस्ट 40 रुपियाँ लाग्दो रहेछ। डिमान्ड कति रहेछ त? 20,000 चाहिँ डिमान्ड रहेछ। भनेपछि एनुअल रिक्वायरमेन्ट हाम्रो कति रहेछ त? 20,000 रहेछ। अर्डरिङ कस्ट अनि त्यसपछि क्यारिङ कस्ट कति रहेछ? क्यारिङ कस्ट भनेको 0.10 रहेछ। अनि हामीलाई अर्डरिङ कस्ट कति दियो? अर्डरिङ कस्ट कति दियो? रुपिज 40 चाहिँ अर्डरिङ कस्ट रहेछ। अनि अर्डरिङ साइज के कति पर्चेज गर्दो रहेछ भनेपछि ordering or purchase size कति रहेछ त भन्दा 1000को लटमा पर्चेज साइज भनेपछि 1000को लटमा चाहिँ अर्डर गर्दो रहेछ। अब हामीलाई अप्टिमल अर्डर क्वान्टिटी निकाल भन्यो। अप्टिमल अर्डर क्वान्टिटी भनेकै हाम्रो इओक्यू निकाल भन्यो। त्यो चाहिँ कसरी त भन्दा 1000को मल्टिपलमा हुनु पर्यो अरे के। इओक्यू निकाल भन्यो, 2AO by C, 2 1 2 3 4 AO by C गर्दा हाम्रो कति आउने भयो त? यो भनेको 4000 फिल्टर। अब यो चाहिँ हाम्रो हजारकै लटमा आयो, किन भन्दा 4000 आयो नि त, 4000 भनेको 1000 2000 3000 4000 हुँदै 4000 लटमा चाहिँ यसले अर्डर गर्ने भयो। अब बीमा चाहिँ हामीलाई के भन्यो त भन्दा अब अप्टिमल अर्डर क्वान्टिटी कति हुन्छ, क्यारिङ कस्ट चाहिँ अब 0.05 भयो भने, क्यारिङ कस्ट चाहिँ 0.05 भयो भने इओक्यू भनेको हाम्रो कति हुन्छ? 2AO by C, 2 1 2 3 4 AO by 0.05 गर्दा कति हुन्छ त? 5657 फिल्टर चाहिँ अर्डर हुँदो रहेछ। अब त्यसरी नै हामीलाई अर्को के भन्यो त भन्दा सीमा इओक्यू कति हुन्छ जबकि अर्डरिङ कस्ट चाहिँ 10 रुपियाँ भयो भने। अब यसमा चाहिँ अर्डरिङ कस्टमा चेन्ज आयो। अर्डरिङ कस्ट चाहिँ 10 रुपियाँ भयो भने इओक्यू भनेको under root 2AO by C, 2 2 3 4 AO by C, A sorry यहाँ 10 हुने भयो अब ओ त, गर्दा कति आयो त? 2000 फिल्टर चाहिँ अर्डर गर्नुपर्ने रहेछ। अब हामीलाई डी नम्बरमा के भन्छ भन्दा योबाट चाहिँ के कन्क्लुजन चाहिँ ड्र गर्न सकिन्छ अरे त के, यो माथिको क्यालकुलेसन हेरेर। अब हामीले योबाट के क्यालकुलेट के भन्न सक्छौँ भन्दा अर्डर साइज चाहिँ धेरै भयो भने क्यारिङ कस्ट पनि के हुँदो रहेछ त? धेरै हुँदो रहेछ होइन। अनि जब अर्डर साइज चाहिँ घट्छ त्यसपछि चाहिँ हाम्रो के हुन्छ त भन्दा अर्डरिङ कस्ट पनि घट्छ। अर्डर साइज र अर्डरिङ कस्टको चाहिँ इन्भर्स रिलेसन हुन्छ के। अर्डर साइज बढ्छ, अर्डरिङ साइज चाहिँ अर्डर साइज बढ्छ, अर्डरिङ कस्ट चाहिँ के हुन्छ त? लो हुन्छ। भनेको मतलब अर्डर साइज अब हामीले 4000 अर्डर गर्दाखेरि अर्डर हामीले त के गर्यौँ? धेरै गर्यौँ, अर्डरिङ कस्ट चाहिँ हाम्रो के हुने भयो त? कम लाग्ने भयो। अनि अर्डर साइज धेरै भए तापनि क्यारिङ कस्ट पनि के हुन्छ त? धेरै हुन्छ, पोजिटिभ रिलेसन हुन्छ भन्ने। अनि अरू फ्याक्टर के के कुराले चाहिँ अफेक्ट गर्छ भन्दा सेल्स डिमान्डले, डिस्काउन्ट रेटले, इन्फ्लेसनले गर्दा होइन, यसरी चाहिँ चेन्ज आउँछ भनेर चाहिँ लेख्ने। अब प्रब्लम 6.6लाई चाहिँ हामीले कसरी सल्भ गर्छौँ भन्दा एउटा क्याडबरी स्टोर रहेछ जसले चाहिँ अप्टिमल अर्डर क्वान्टिटी चाहिँ डिटरमाइन गर्दो रहेछ। स्टोरले चाहिँ 5000 पिस क्याडबरी सेल गर्दो रहेछ, कतिमा त? 12.50मा होइन। अनि स्टोरलाई चाहिँ अझ 20% चाहिँ कम लाग्दो रहेछ सप्लायरबाट डिस्काउन्ट लियो, डिस्काउन्ट पायो टाइपको। अनि त्यसपछि क्यारिङ कस्ट 1 रुपियाँ लाग्दो रहेछ अनि अर्डर गराउन 100 रुपियाँ चाहिँ अर्डरिङ कस्ट लाग्दो रहेछ। अब हामीलाई टोटल इन्भेन्ट्री कस्ट निकाल, जब अर्डरिङ चाहिँ 1 2 5 10 20 चोटि एक गरेर यत्रो डिफ्रेन्सहरूमा चाहिँ हामीलाई इन्भेन्ट्री कस्ट निकाल भनेर भन्यो।
अब 6.6मा हामीलाई गिभन कुरा के हो? एनुअल रिक्वायरमेन्ट भनेको कति छ? 5000। अनि कस्ट प्राइस, कस्ट प्राइस भनेको खासमा 12.50 हो, तर यो कम उसलाई कति लाग्दो रहेछ त भन्दा 20% अझै कम लाग्दो रहेछ 12.50को, भनेपछि रुपिस 10 रुपियाँ चाहिँ लाग्दो रहेछ। अनि क्यारिङ कस्ट कति रहेछ? क्यारिङ कस्ट भनेको 1 रुपियाँ रहेछ। त्यसपछि अर्डरिङ कस्ट कति रहेछ? अर्डरिङ कस्ट भनेको रुपिस 100। अर्डरिङ कस्ट ओ भनेको रुपिस 100 रहेछ हैन। अब यति दिइसकेपछि हामीलाई त के निकाल भन्यो? टोटल इन्भेन्ट्री कस्ट निकाल भन्यो। अनि हामीलाई नम्बर अफ अर्डरहरू दिएको छ। नम्बर अफ अर्डर कति दिएको छ? 1, 2, 5, 10 र 20। यति चाहिँ हामीलाई अर्डर दिएको छ। अब टोटल इन्भेन्ट्री कस्ट निकाल्दा यो टेबुलेसन मेथडमा फर्मेट के हुन्छ भन्दा नम्बर अफ अर्डर दिएको हुन्छ, कहिले कहिले अर्डर साइज क्यू दिएको हुन्छ। अब नम्बर अफ अर्डर एन दिएको बेलामा हामीले अर्डर साइज निकाल्नु पर्यो। अर्डर साइज भनेको क्यू भनेको ए बाई एन गरेर, ए भनेको 5000 डिभाइड बाई एन भनेको कति छ त हाम्रो 1 गर्दा 5000 हुने भयो। 5000 डिभाइड बाई 2 2500 हुने भयो, यता 1000 हुने भयो, 500 हुने भयो र 250 हुने भयो। अब अर्डर साइज निकालिसकेपछि हामीले के निकाल्नुपर्छ? एभरेज इन्भेन्ट्री निकाल्नुपर्छ। एभरेज इन्भेन्ट्री निकाल्ने यति बेला भनेको क्यू बाई टू हो। अब क्यू बाई टू गरेर हामीले एभरेज इन्भेन्ट्री निकाल्छौँ। क्यू भनेको 5000 डिभाइड बाई टू गरेर 2500, 1250, 500, 250 र 125। अब यति आइसकेपछि हामीले के निकाल्नुपर्छ? टोटल क्यारिङ कस्ट निकाल्नुपर्ने हुन्छ। टोटल क्यारिङ कस्ट भनेको के हो त formula? Q by two into C. अब योसँगै सी भने क्यारिङ कस्ट 1 रुपियाँ भएपछि यो नै हाम्रो के हुने भयो त? क्यारिङ कस्ट हुने भयो। अब त्यसरी नै क्यारिङ कस्ट निकालिसकेपछि हामीले टोटल अर्डरिङ कस्ट निकाल्नुपर्ने हुन्छ। अर्डरिङ कस्ट निकाल्ने फर्मुला भनेको एन इन्टु ओ। किन भनेपछि अर्डरिङ कस्ट निकाल्ने फर्मुला भनेको त हाम्रो के हो? ए बाई इओक्यू इन्टु ओ हो नि त। ए बाई इओक्यू भनेको हामीले यहाँ के निकालेछौँ? ए बाई इओक्यू भनेको एन भनेपछि एन इन्टु ओ गर्दाखेरि हाम्रो यहाँ कति आउने भयो? ओ भनेको कति छ? 100, 200, 500, 1000 र 2000 चाहिँ हाम्रो अर्डरिङ कस्ट आयो। यति भइसकेपछि अब हामीले टोटल इन्भेन्ट्री कस्ट लेख्ने हैन। Total inventory cost भनेको 2500 र 100, 2600, 1250 र 200, 1450, त्यसपछि 1000, 1250 र 2125। अब टोटल इन्भेन्ट्री कस्ट आइसकेपछि हामीलाई इओक्यू निकाल भन्यो हैन। बीमा हामीलाई इओक्यू निकाल भन्यो। इओक्यू निकाल्ने के हो त? Under root two AO by C. Two A भनेको कति छ? 5100 डिभाइड बाई 1 गर्दा हाम्रो कति हुन्छ? 1000 युनिट चाहिँ हामीले अर्डर गर्नुपर्ने रहेछ। भनेपछि 1000 युनिट भनेको हाम्रो कहाँ छ? यहाँ छ। भनेपछि हाम्रो कस्ट के हुने भयो त? अब टोटल कस्ट अफ इओक्यू नै 1000 हुने भयो। यो इओक्यू जति युनिट आउँछ त्यही युनिटको कस्ट चाहिँ हामीले लिनुपर्ने हुन्छ। यसरी चाहिँ हामीले प्रब्लम 6.6लाई चाहिँ सल्भ गर्न सक्छौँ। अनि यहाँ हामीलाई के भनेको छ त भन्दा के अजम्सन चाहिँ हामीले बनाउन सकिन्छ, एनुअल सेल्स रेटको चाहिँ के एजम्सन हेर्न सकिन्छ यहाँबाट भन्दा, अब यसले के एजम गरेको छ भन्दा स्टोरले चाहिँ एक्ज्याक्टली 5000 पिस क्याडबरी चाहिँ एक वर्षमा चाहिँ प्रोड्युस गर्छ भनेर एउटा यो एजम्सन भयो। अर्को भनेको सेल्स रेट चाहिँ जहिले पनि कन्सट्यान्ट छ अरे, एउटै लेभलमा चाहिँ सेल्स भइरहेको छ भनेर एजम्सन गरेको छ भनेर चाहिँ हामीले लेख्न सक्छौँ। अब हामी हेर्छौँ अर्को प्रब्लम।